तोर्सरी नङरी आङा तोर्सरी नङरी पाडा मेन्दो सरडीवा तोर्सरी नङरी तोर्सरी नङरी आङा तोर्सरी नङरी पाडा मेन्दो सरडीवा तोर्सरी नङरी भनेको चाहिँ त्यो थियो अब पहिला अर्को।
हजुर,
अनि त्यसपछि अर्को थियो कि ग्याम्बोको जात ठेकीको मै कान्छैन क्यारी वाइमै आफै मनभरि बिसाउँछे त्यतिकैमा रिसाउँछे। खास गरी मैले अब गाएको चाहिँ होइन, अब मैले लेख्ने मात्रै, मलाई त्यति गाउनु चाहिँ त्यति।
यो जुन अहिले सेकेन्डचोटि गाउनुभयो त्यो गीत पनि तपाईँले लेख्नुभयो?
हजुर, मैले नै लेखेको थिएँ।
ए, त्यो गीत त सुनेको हो। अरू अरू कुन कुन गीत लेख्नु भएको छ? अरू पनि सुनाउनुहोस् न, एकदम गाउनु पनि राम्रै गाउनु हुँदो रहेछ।
मलाई त्यति गाउनु त अब पहिलादेखि त्यति धेरै त आउँदैन स्वर, किनभने स्वरले त्यति मेरो अब हराइ
लेख्ने भएकोले गर्दा जुन त्यो लेख्ने
अब कुन गाउने त अब आफैले लेखे पनि कुनै कुनै बिर्सिन्छ एउटा दुइटा। अब धेरै अब त्यसै नै त्यसमा लागिरहेको छैन म, त्यही भएर चाहिँ अलि गाह्रो भइरहेको छ। पछि अब अहिले नयाँ नयाँ अलिकति अब नयाँ अब लेखिरहेको छु। अब त्यो चाहिँ अब कुनै मौका मिले, कुनै समय मिले म एल्बम निकाल्ने विचारमा छु। अब एल्बम निकालेपछि म तपाईँहरूको डर्बी एफएमलाई नै दिउँला बजाउनको लागि भन्ने विचार लागिरहेको छ मलाई।
जुन नयाँ नयाँ गीतहरू लेख्नु भएको छ नि, त्यो चाहिँ तामाङ भाषामै लेख्नु भएको छ कि नेपाली भाषामा लेख्नु भएको छ?
कुनै नेपाली भाषामा छ, कुनै तामाङ भाषामा छ। अहिले अस्ति एउटा नेपाली काङ्ग्रेसको पनि एउटा गीत लेखिदिएको थियो मैले, उहाँहरूले अब गाएर चाहिँ अब रेकर्ड गरेर चाहिँ कार्यक्रमतिर सबैतिर बजाएर हिँड्नुभएको रहेछ। अनि त्यही भएर मैले अब एउटा पार्टीको गीत पनि लेखिदिएको थियो कि, त्यही भएर अहिले चाहिँ अब सेलोहरू चाहिँ लेख्दैछु।
मूर्तिकला अनि गीति लेखन सँगसँगै अब राजनीतिमा पनि थोरै आबद्ध हुनुहुन्छ होला। राजनीतिमा चाहिँ कसरी टाइम दिइराख्नु भएको छ, कसरी आबद्ध हुनुहुन्छ?
खासै राजनीति भनेको अब पेसाको रूपले लिने होइन। अब राजनीति भनेको त अब जीवनमा राजनीति नभइकन त माथि कहिले पनि हुँदैन, जीवनमा राजनीति नै चाहिने। त्यही भएर मैले अब एउटा घर अब तरकारी पकाउनलाई पनि राजनीति नै चाहिने रहेछ त्यहाँ, किनभने नुन कतिको चाहिन्छ, मसला कतिको चाहिन्छ, कसरी हाल्नुपर्छ भन्ने कुरा त त्यहाँ आफूले नै विचार गर्ने हो। जीवनमा राजनीति चाहिन्छ। एउटा घर परिवार सम्हाल्न पनि राजनीति नभइकन त हुनै हुँदैन। तर तपाईँ अब म राजनीति गर्छु भनेर चाहिँ होइन कि म अब राजनीति चाहिने नै रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले चाहिँ हल्का।
हजुर, तपाईँले राजनीति चाहिन्छ भन्ने कुरा थाहा पाउनुभयो, एउटा तरकारी पकाउँदादेखि लिएर हरेक कुरामा राजनीति चाहिने छ भन्ने। अहिले जुन समसामयिक देशको राजनीति अवस्था छ, जुन सङ्क्रमणकाल सकिएपछि अहिलेको चुनाव पछाडि जस्तो माहौल बनेको छ, यसको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
अब मैले किन अब सानो मान्छेले ठुलो कुरो गर्ने त हुँदैन। अब मेरो चाहिँ अब मैले सक्ने कुरा चाहिँ मैले देखेको सरासरी देखेको कुरा चाहिँ अब दलहरू सबैजना मिलेर गयो भने देश बनिन्छ, देश चलाउन सकिन्छ। र एकअर्काले खुट्टा तानातान गर्ने, एकअर्का माथि जान खोज्यो भने तल तान्ने, या उसको कुरा उसले काट्ने, यताउता भयो भने चाहिँ अलिकति देश नचल्ला जस्तो लाग्छ।
अवश्य पनि सबै दलहरू मिलेर देशलाई समृद्ध बनाउन्, यही नै हामीले पनि यहाँ रेडियोबाट भन्ने अथवा हामीले आग्रह गर्ने भनेको पनि त्यही नै हो। अब लास्टमा आएर अलिकति एउटा तपाईँको जुन नयाँ आउने गीत छ, तपाईँसँग यदि याद छ भने नयाँ आउने गीत अलिकति सुनाइदिनुहोस् न,
अब नयाँ आउने त मेरो मैले लेखेको छु, मेरै अब जन्म कुण्ड अब भनौँ मेरै काभ्रेतिरको बारेमा हल्का लेख्दैछु, लेखिरहेको छु। त्यो अब गीत चाहिँ सकेसम्म छिटै ल्याउने कोसिसमा छु।
सुनौँ न।
यसो म भन्दा पनि यसो लगानी गर्ने भाइहरू दाजुभाइहरू भेट्यो भने यसो आफू पनि सेयर गरेर यसो गर्ने विचारमा छु। फुलचोकी पारी त्यही मलगाउँ त्यही छिलिङ गोम्बा शान्तिको ठाउँ, फुलचोकी पारी त्यही मलगाउँ त्यही छिलिङ गोम्बा शान्तिको ठाउँ, लस्कर गैरीको मठिटो मन्जित न्यासुरु मेरो नाउँ। फुलचोकी पारी त्यही मलगाउँ त्यही छिलिङ गोम्बा शान्तिको ठाउँ, लस्कर गैरीको मठिटो मन्जित न्यासुरु मेरो नाउँ। माथि त हेरे मावरले तल्लो त हेरे सैलुङ टेक, तामाङ बसती क्या राम्रो सुन्दर छ है तिमीले भेक। माथि त हेरे मावरले तल्लो त हेरे सैलुङ टेक, तामाङ बसती क्या राम्रो सुन्दर छ है तिमीले भेक। तामाङ चलन बुझ्नलाई अग्लो त शिखर चुम्नलाई, आउनुहोस् दिदीबहिनी दाजुभाइ हिमाली गाउँ घुम्नलाई, तामाङ चलन बुझ्नलाई, अग्लो दसैँ चुम्नलाई, आउनुहोस् दिदी बहिनी दाजुभाइ तिमीले गाउँ घुम्नलाई। पुलचोकी पारी तिमीलाई गाउँ, रेछिलिङ गुम्बा शान्तिको ठाउँ, दसकोट गैरीको मठी ठाउँ, मन्जित सुरु मेरो नाउँ। धन्यवाद।
धेरै नै राम्रो तेमाला गाउँको बारेमा गीत सुनाउनु भयो र हामी यो डर्बी एफएमलाई तपाईँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई हामीसँग जोडिनु भएकोमा।
धन्यवाद भाइ, मलाई यहाँसम्म बोलाइदिनु भयो, मेरो मनको कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो डर्बी एफएमलाई पनि म धेरै धेरै भन्छु, राम्रो शुभकामना दिन्छु, राम्रोसँग चलाउनुहोस्, राम्रोसँग प्रगति होस्, उन्नति होस्, यही भन्न चाहन्छु म।
हामीले डर्बी एफएममा भर्खरै मात्र कुराकानी गऱ्यौँ मूर्तिकार तथा गीतकार मन्जिल लामाजीसँग। यसरी नै अर्को हप्ता पनि फेरि पनि अर्को गेस्ट लिएर म कार्यक्रममा उपस्थित हुनेछु। तबसम्मको लागि म प्रकाशलाई अनि प्रविधिमा साथ दिनुहुने दिनेश सरलाई बिदा दिनुहोस्। नमस्ते, सुन्दै गर्नुहोला डर्बी रेडियो।